नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। विशेष गरेर प्राय मानिसहरू आफ्नो जन्मदिनलाई केक काट्ने, ठुला ठुला बार रेस्टुरेन्टहरूमा जाने र ठुलो धनराशि खर्च गरेर मनाउने गर्छन्, तर त्यो परम्परा हाम्रो देखासिकी हो र हाम्रो धर्मभित्र पर्दैन र यसलाई हामीले यसै गरी रचनात्मक र सृजनात्मक रूपबाट मनाउनुपर्छ भन्ने एउटा उदाहरण दिनका लागि एउटा तपाईँ जस्तै विद्यार्थी जीवनबाट अहिले भर्खर मात्रै ब्याचलर पास गरेकी स्वस्तिका खनाल, जो हाम्रो समाजसेवी गल्याङ नगरपालिका वडा नम्बर 9 बेलचौर निवासी भेषराज खनालको सुपुत्र लीलामणि खनालको छोरी सुपुत्री, जेठी सुपुत्री स्वस्तिका खनाल, जसले चाहिँ आफ्नो जन्मदिनको अवसरमा अङ्कल एउटा ग्रामीण क्षेत्रका म जस्तै हिजो गाउँमा हुँदाखेरि पढ्न नपाएका बच्चाहरूलाई एउटा स्टेसनरी दिउँ न र मेरो बर्थडे मनाइदिनुहोस् न भनेर भनिसकेपछि मैले सम्झँदै गएँ। जाँदै गर्दाखेरि बोला म्याडमलाई सम्झेँ र हाम्रो सङ्गीता म्याडमलाई, अनि त्यसपछि यसो यहाँको विद्यार्थीहरूसँग सम्पर्क गर्दा हुन्छ, हाम्रो विद्यार्थीहरूलाई दिँदा राम्रै हुन्छ भन्ने भनाइअनुसार हामीले चाहिँ सम्बन्धित तत्कालै हामी ल्याउन नसके पनि केही दिन ढिला गरेर ल्याएका छौँ र यी विद्यार्थीहरूका लागि शैक्षिक सामग्री वितरणका लागि हामीसँग यति बेला अत्यन्तै सहयोगी व्यक्तित्व गल्याङ बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय विद्वान गुरु र सामाजिक क्षेत्रमा यस्ता अभियानमा मलाई सधैँ साथ दिने आदरणीय सहायक क्याम्पस ऋषिराम भण्डारी सरको उपस्थिति छ। त्यसै गरी यो विद्यालयमा हामीलाई स्वागत गरेर सहयोग गर्नुहुने आदरणीय अत्यन्तै सामाजिक विभिन्न सङ्घ संस्थामा सहयोग गर्नुहुने सामाजिक व्यक्तित्व शिव शर्मा सर हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीलाई पुलको रूपमा काम गरेर सबै विद्यार्थीलाई यहाँसम्म र यो अभियानलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सङ्गीता पाठक बोला म्याडम पनि हुनुहुन्छ, उहाँलाई परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षिका रूपा भूषाल, चित्रकला भूषाल, सुन्दर जिटी, अनुषा भट्टराई, चित्रकला भट्टराई, सुन्दर जिटी, अनुषा भट्टराई, दिपा पाण्डे, विनिता भट्टराई लगायत सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबै सबै अभिभावकहरू सबै सबैलाई म हार्दिक सम्झन चाहन्छु र यहाँलाई हार्दिक धन्यवाद।
भट्टराई, निर्मला छोरी निर्मला भट्टराई।
निर्मला भट्टराई त्योलाई पनि म सम्झन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई पनि सम्झन चाहन्छु। र मैले कति पनि ढिलो नगरिकन विद्यार्थी भाइ बहिनीहरू हामीले तपाईँहरूलाई यो बहिनी जुन स्वस्तिका बहिनीले तपाईँहरूलाई सम्झेर धेरै होइन 7000 रुपियाँको सामग्री पठाउनु भएको थियो। हामीले करिब 85-86 सय बराबरको सामग्रीहरू हामीले यहाँ स्कुलमा ल्याएका छौँ र यो सामग्रीहरू कमसेकम कति छन् भनिसकेपछि 80जना जतिको हाराहारीमा छन् विद्यार्थी भनेपछि हामीले त्यसको हाराहारीमा चाहिँ हामीले विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू ल्याएका छौँ। यसको सन्दर्भमा छोटो, अब हामी अत्यन्तै छोटो कार्यक्रम गर्छौँ। हामीले औपचारिकता दिने भन्दा पनि कमसेकम दाताहरूले दिएको अथवा चाहिँ एउटा रचनात्मक कामलाई हामीले मनाउने बर्थडेहरू पनि हामी एउटा सन्देश दिनुपर्छ भन्ने अभियानका साथ यो अभियान गरिएको, अन्यथा अरू केही पनि होइन। त्यस सन्दर्भमा छोटो भनाइ राखिदिनु हुन म यस विद्यालयका शिक्षिका र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि पुलको रूपमा काम गर्ने यस क्षेत्रका महिला अगुवा विद्वान व्यक्तित्व सङ्गीता पाठक बोला म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आलमदेवी मिडियाका प्रमुख टिकाराम अधिकारीज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने शिव शर्माज्यू र सम्पूर्ण शिक्षक साथीहरू, प्यारा भाइ बहिनीहरू, आज हामी एकदम राम्रो कामको अगाडि हाम्रा विद्यार्थी भाइ बहिनीहरू समक्ष आफ्नो बर्थडेको एउटा उपहार भानुभक्त आचार्य माविका प्रावि सेक्सनका भाइ बहिनीहरू मार्फत भाइ बहिनीहरूलाई पठाउनुहुने बहिनी स्वस्तिका खनाललाई शुभ जन्मदिनको अवसरमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पनि बहिनीले यस्ता आफू जस्तै पढ्ने भाइ बहिनीहरूलाई एउटा सामग्री भन्दा पनि एउटा सोच ठुलो हो, जुन उद्देश्य लिएर बहिनी अगाडि बढ्नुभएको छ त्यो चाहिँ हाम्रो आशीर्वादले र भगवानको आशीर्वादले बहिनीका हरेक कुराहरू पुरा हुँदै जाउन् भन्ने हामी कामना गर्न चाहन्छौँ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अब बर्थडेमा घरमा बुवा मम्मीहरूलाई केक काट्ने अनि गरेर भनेर दुःख नदिने, चक्लेटहरू नलिने, यो आफूले मम्मीहरूले खाना दिएको पैसालाई कटौती गरेर एउटा आफ्नो बर्थडेको दिन कुनै भाइ बहिनीहरूलाई केही चिज दिनुपर्छ भन्ने उद्देश्य जसरी दिदीले राख्नु भएको छ भने पनि अब हाम्रा भाइ बहिनीहरूले पनि आजको दिनदेखि केक नकाट्ने प्रण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। के अरे केक काटेर मात्रै बर्थडे मनाइने होइन, यस्ता यी राम्रा राम्रा कामहरूले पनि मान्छे उचाइमा जान सक्छ, अगाडि बढ्न सकिन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्न अत्यन्त जरुरी छ। सर ऋषि सरलाई हार्दिक धन्यवाद दिँदै र बहिनीको परिवारको बहिनीको उत्तर उत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय भानु।
प्रचलित रहने हुँदा मैले अभिभावक मार्फत पनि यो विद्यार्थीहरूको अथवा हाम्रा जन्मदिनहरूलाई एउटा सृजनशील कार्यमा जोडेर मनाउँदाखेरि हाम्रो समाजमा आउने प्रभाव र हाम्रा सन्ततिहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा सिक्ने अवसर पनि प्राप्त हुन्थ्यो जस्तो मलाई लाग्दछ। यस कार्यमा जोडिनु भएको हाम्रो गल्याङ नगरपालिका वार्ड नम्बर 9 बहिनीले जुन एउटा आफ्नो जन्मदिनलाई हाम्रो भानुभक्त माध्यमिक विद्यालयसँग जोडेर जुन सृजनशील काम र एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यो उदाहरणीय काममा सम्पूर्ण भाइ बहिनीहरू लाग्ने, त्यस्तै कार्यमा लाग्ने प्रेरणा मिलोस् भन्ने मैले बहिनीलाई पनि शुभकामना दिन चाहन्छु र यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो विषयमा जानकारी गराउन चाहँदछु अथवा अनुरोध गर्न चाहँदछु। हामी पैसा त खर्च गर्छौँ, तर त्यो पैसा खर्च गरेको कुराले समाजमा कस्तो सन्देश जान्छ भन्ने कुरालाई हामीले मध्यनजर राख्यो भने हाम्रा सबै समाजमा देखिने विकृति विसङ्गतिहरू क्रमशः हट्दै जानेछन्। यस्तै सृजनशील कार्यमा हामी जोडिन सकियो भने र यो मात्रै होइन, हाम्रा साना विद्यार्थी भाइ बहिनी मात्रै होइन, समाजमा यी विद्यालयसँग जोडिएका बाहेक अन्य यस्ता गतिविधिहरू जुन ठाउँहरूमा छन् ती ठाउँमा हामीले आफ्नो जन्मदिन पैसालाई 2000, 5000, 10,000 जति हामीले खर्च गरिन्छ, त्यो 10,000 5,000 पैसा एउटा परिवारको विपन्न वर्गका समुदायमा गएर हामीले खर्च गरियो भने त्यसले त्यो परिवारलाई उल्लेख्य मद्दत पुग्छ भन्ने पनि मलाई विश्वास छ। त्यसैले यो जन्मदिन मनाउने सन्दर्भमा जुन बहिनीले हामीलाई सम्झिनुभयो र हाम्रो टिकाराम सर, ऋषिराम सर अथवा बोला मेडम मार्फत हाम्रा विद्यार्थी भाइ बहिनीहरू सानो भए पनि लाभान्वित हुने मौका र एउटा अनुकरणीय उदाहरणीय कुरा सिक्ने अवसर जुन प्राप्त गर्नुभएका छन्, यसको लागि मैले हाम्रो ऋषि सर लगायत टिकाराम सर, बोला म्याडम सबैलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मनाउने जन्मदिनहरूमा यस्तै सृजनशील कार्यमा जोडिनलाई मैले यहाँ विद्यार्थीहरू भाइ बहिनीहरू र केही अभिभावक पनि हुनुहुन्छ, त्यो अभिभावकहरूलाई पनि मैले अनुरोध गर्न चाहँदछु। र हामीलाई आज छुट्टै किसिमको अनुभूति पनि भएको छ। हामी शिक्षकहरू पनि यो विषयमा जोडिन सकेका रहेनछौँ। एउटा बहिनीले हामीलाई त्यो सन्देश दिनुभएको छ, हामी शिक्षक पनि जोडिन सकेका थिएनौँ यस्तो विषयमा। अनि यो विषयमा बहिनीले हामी शिक्षकलाई पनि शिक्षा दिनुभएको छ। यो एउटा सिक्ने अवसर प्रदान गर्नुभएकोमा पनि म बहिनीलाई विशेष धन्यवाद र उहाँको जन्मदिन र आगामी जन्मोत्सवहरूमा पनि यस्तै सकारात्मक क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना होस् भन्ने अनुरोध गर्न चाहँदछु। हामीले बहिनीलाई केही सम्मान गर्नु पर्थ्यो, यस्तो उदाहरणीय कार्य गर्ने बहिनीलाई सम्मान गर्नु पर्थ्यो। यो विषयमा म अहिले टिकाराम सर र हाम्रो ऋषिराम सर मार्फत हाम्रा विद्यालयका वार्षिक उत्सव, विद्यालयमा हुने गतिविधिमा हाम्रो बहिनी यहाँ गल्याङमा उपलब्ध भएको अवस्थामा हामीले बोलाएर उहाँ बहिनीलाई यो कुराबाट समाजमा यस्तो खालको सकारात्मक सन्देश लैजानुभयो भन्ने तरिकाले हामीले उहाँलाई सम्मान गर्न मलाई मनमा त्यस्तो जागेको छ। त्यो बहिनी यहाँ उपलब्ध भएको बेलामा सरहरू मार्फत मलाई एकपटक चाहिँ सूचना दिनुभयो भने हामीले विद्यालयमा यस्तो सकारात्मक काम गर्ने बहिनी हो भनेर विद्यालयको तर्फबाट हामीले बहिनीलाई सम्मान गर्दै जाँदा हाम्रो विद्यालयमा भएका करिब 600-700 विद्यार्थीहरूले आफ्नो घर परिवारमा लिएर गयो भने यसको सन्देश अत्यन्त सकारात्मक र प्रभावकारी बन्नेछ भन्ने मलाई विश्वास छ। त्यसैले यो कार्यमा जोडिदिनु भएकोमा हाम्रो टिकाराम सर, ऋषिराम सर लगायत यो विद्यालयसँग जोडिनलाई महत्त्वपूर्ण योगदान गर्नुभएका हाम्रो बोला म्याडम लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आउनु ल यता आऊ ल यता आऊ समात नमस्ते गर आऊ ल ल ल एउटा खसी हेर्नु खसी ल ल ल समात ल नमस्ते गर ल ल ममता ढेँगा हो ल ल ल अब यता आऊ गुरुङ आऊ हो यता ल ल ए भण्डारी भूमि ल यतापट्टि जाऊ है ल यता बाह्र गरे फङ्जाली हो कि फङ्जाली यादव शिरीष पोखरेल अलि माथि गऱ्यो टोपी ए टिका लगाउने ल ल भर्न पऱ्यो नि। आऊ रानी आऊ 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 सबकोटा आऊ आऊ फटाफट आऊ लाइनमा आऊ है लाउनु न टिका हजुर बा।
वडा नम्बर 9 बेलचौर निवासी, यो मेरो बस्तीको हिसाबले पनि छिमेकी हुनुहुन्छ। आदरणीय बुवा भेषराज खनालको छोरा, लीलामणि खनालको छोरी, भेषराज खनालको नातिनी स्वस्तिका खनालले आफ्नो जन्मदिनको अवसरमा विद्यार्थीहरूलाई सिकाइको लागि सहजीकरण गर्न सजिलो होस् भनेर शैक्षिक सामग्री वितरण गर्ने कार्यमा निरन्तरता दिनुभएको छ। यसभन्दा अगाडि गत वर्ष उहाँले उही गल्याङ नगरपालिका वडा नम्बर 9 को लालीगुराँस आधारभूत विद्यालयका यस्तै बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो र अहिले यस भानुभक्त आचार्य माध्यमिक विद्यालयको आधारभूत तहलाई सिलेक्ट गर्ने काममा सहजीकरण हाम्रो सङ्गीता म्याडम र टिकाराम सरको समेत संयोजनमा भएको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा स्वस्तिका नानीले एउटा म्यासेज दिन सफल भएको मलाई महसुस भएको छ, किनभने आफ्नो जन्मदिनको अवसरमा सक्ने नसक्ने भन्दा पनि सबै विद्यार्थीले एउटा मोटिभेसन दिने कुरा हो यो। नसक्ने पनि हामी कोही छैनौँ, सक्ने पनि हामी नेपालका मान्छेहरू हौँ, मध्यमवर्गका मान्छेहरू, सक्ने भन्न पर्ने पनि कोही छैनौँ। हामीले आफ्नो जेन तेन जीवन पद्धति सञ्चालन गर्ने, शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने अभिभावकहरूका बाबु नानीहरूलाई जन्मोत्सवको अवसर पारेर कापी कलम दिने कुराले एकातर्फ जन्मदिवसलाई मनाउने तरिकामा रूपान्तरण गर्नको लागि सन्देश दिएको छ भने अर्कोतर्फ बाबु नानीहरूलाई कापी कलमको पेन्सिल गरेर कापी कलम पेन्सिलहरूको प्रयोग गरेर सिक्नको लागि, पढ्नको लागि उत्प्रेरित गर्ने काम पनि स्वस्तिका नानीले गर्नुभएको छ। म स्वस्तिका नानीलाई यो जन्मदिवसमा आयोजित कार्यक्रमको सन्दर्भमा सुख, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै रचनात्मक क्षेत्रमा उहाँले सहयोग गर्ने काम निरन्तरता दिनको लागि समेत आग्रह गर्न चाहन्छु। र यस विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण जो बाबु नानीहरूले आज कापी, पेन्सिल, कलम ग्रहण गर्नुभएको छ, उहाँहरूलाई पनि यो शुभ जन्मदिनको अवसरमा सबै बाबु नानीहरूलाई त्यो कापी कलम पेन्सिलको माध्यमबाट स्वस्तिका नानीले शुभेच्छा प्रकट गर्नुभएको हो। म पनि सम्पूर्ण बाबु नानीहरूको सुख, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नतिको शुभकामना प्रकट गर्न चाहन्छु र भविष्यमा यिनै बाबु नानीहरूलाई धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण क्षेत्रमा संलग्न भएर बाबु नानीहरूको माध्यमबाट हामीले हाम्रा कामहरू गराउन सकिने दिन आओस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्त्यमा यो वातावरण संयोजन गरेर मलाई पनि जोडिने अवसर प्रदान गर्ने यो भानुभक्त आचार्य माध्यमिक विद्यालय र आदरणीय टिकाराम सर, बोला म्याडम लगायत सबैप्रति कृतज्ञतासहित हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र टिकाराम सरले पनि उद्घोष गरे अनुसार आजको यो कार्यक्रम यस पछाडि फोटो सेसन हुने गरी हाललाई सम्पन्न समाप्त भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। धन्यवाद। जय गल्याङ बहुमुखी क्याम्पस, जय गल्याङ भानुभक्त आचार्य माध्यमिक विद्यालय, जय गल्याङ।